र प्रत्यक्ष प्रसारणमा फेसबुक पेज र भिडियोबाट म तपाईँलाई देखाइरहेको छु।
राम खपक्क भयो हेर, अरू गाडीलाई त भइरहेको चाहिँ
हामीले देखिरहेका छौँ यो विशाल जनसागर, यो विशाल धेरैभन्दा धेरै मोटरसाइकल र्याली देश विदेशबाट हेरिरहनु भएको छ भने एक लाइक र एक सेयर मात्र गर्नुहोस् भन्न चाहन्छु। विशेष गरेर देशका यो एकदमै विध्वंसकारी घटनाले गर्दाखेरि चाहिँ देशमा यो सरकारमा भए तापनि चाहिँ यो नेकपा एमालेको सरकारले यो शान्तिपूर्ण मोटरसाइकल र्याली सभा, जागरण सभा, यो मोटरसाइकल र्याली चाहिँ गरेको हामीले बुझ्न सकिन्छ।
कस्तो फुल हल्लेछ, भइरहेको छ क्या, फिल भइरहेको छ।
र यो र्यालीमा वास्तवमा भन्ने हो भने देशभरिका सम्पूर्ण गठन गरिएका भातृ सङ्गठनबाट ल्याइएका सबै कार्यकर्ताहरू भेला गरिएर चाहिँ यहाँ मोटरसाइकल र्याली गरिरहेको हामीले देखिरहेका छौँ।
यता पछाडि फर्केर हेर्नु न,
र यो मोटरसाइकलमा सहभागी हुनुहुने सम्पूर्ण नेपालबाट, नेपालभरिबाट आएका नेपाली मानिसहरू हामीले देखिरहेका छौँ। यो बेला हामी भक्तपुरको ठ्याक्कै यो सल्लाहघारीको तल्लोपट्टिबाट चाहिँ हामीले फेसबुक पेजबाट प्रत्यक्ष प्रसारणमा देखाइरहेको छु म यति बेला। र यो ठ्याक्कै तिनकुनेबाट प्रारम्भ भएको 4 बजेदेखि चाहिँ मोटरसाइकल र्याली यतिखेर सल्लाहघारी पुगेर फर्केको छ। यो फर्केर यो चाहिँ रिङरोडभरि पुग्ने यहाँको लक्ष्य छ भन्ने जानकारी पनि गराउँदछु। र म तिनकुनेबाट यतापट्टि आएको हो। र गणतन्त्र यतिखेर चाहिँ धराशायी अवस्थामा रहेको छ। लोकतान्त्रिक गणतन्त्र भन्ने चाहिँ वास्तवमा नेपालीहरूको एउटा ठुलो आन्दोलन पश्चात चाहिँ प्राप्त भएको एउटा गणतन्त्र हो, लोकतान्त्रिक गणतन्त्र हो।
के पस्यो है र्यालीमा त।
वास्तवमा यो धराशायी भएको अवस्थामा हामीले चाहिँ देखिरहेका छौँ। अघिल्लो कार्यकालमा पनि महेन्द्र राजाले 2007 साल पुस 1 गते, माफ गर्नुहोला, 11 गतेतिर चाहिँ राजतन्त्रले चाहिँ कालो दिन भनेर हामीले चिन्न सकिन्छ। त्यो बेला सरकार पार्टीहरूलाई सबै चाहिँ खारेज गरेर नेताजीहरूलाई चाहिँ सबैलाई चाहिँ जेलमा हालेको र कालो दिनको रूपमा हामीले भन्न सकिन्छ। फेरि सत्ता चाहिँ राजा महेन्द्रले लिएको इतिहास हामीले देखिरहेका छौँ। वास्तवमा यो हुन नदिनुको लागि यतिखेर पुनः राजा फर्किने, राजा आऊ देश बचाऊ भन्ने एउटा आक्षेप, कालो भ्रम भनौँ न, एक किसिमको चाहिँ कालो पानीमा, धमिलो पानीमा चाहिँ माछा मार्ने यिनीहरूको योजना रहेको छ। वास्तवमा गणतन्त्र भनेको चाहिँ